नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
केही दिन यता देखिएको खाना पकाउने ग्यासको अभाव अझै सहज भएको छैन। ग्यासको अभाव देखिएपछि नेपाल आयल निगमले काठमाडौँको टेकु स्थित शाखाबाट ग्यास वितरण थाले पनि यहाँ समेत ग्यास पाउन उपभोक्तालाई हम्मे हम्मे परेको छ। ग्यास वितरण भइरहेको भनिए पनि ग्यास पाउन नसकेको भन्दै उपभोक्ताले गुनासो गरेका छन्। पाए पनि निकै लामो लाइन बस्नु परेको उपभोक्ताको गुनासो छ। आयल निगमले भने उपभोक्ताले एकैपटक सिलिन्डर भर्न आउँदा केही असहज भएको र हप्ता 10 दिनमा सहज बन्ने बताएको छ। ग्यासको आपूर्तिमा कुनै समस्या नभएको भन्दै नआत्तिनका लागि निगमले आग्रह गरेको छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदले दैनिक उपभोग्य वस्तुको बढ्दो महँगी, एलपी ग्यासको अभाव, दलित समुदायमाथिको विभेद, सीमा विवाद र जनस्वास्थ्यसँग सम्बन्धित विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा सांसद कृष्णबहादुर रोकायाले खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिले उपभोक्ता मारमा परेको बताएका थिए। सांसद श्री कृष्ण प्रसाद अधिकारीले बजारमा खाना पकाउने ग्यासको अभाव देखिएको, खाद्य वस्तुको मूल्य वृद्धि बढ्दै गएको तथा विषादीयुक्त खाद्य पदार्थको कारण जनस्वास्थ्यमा गम्भीर असर पुग्न गएको बताएका थिए। सांसद पदम बहादुर परियारले दलित समुदायमाथि हुने विभेद अन्त्य नभएको उल्लेख गरेका थिए। सांसद पूजा चौधरीले पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा देखिएको सीमा विवाद समाधानका लागि कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण गराएकी थिइन्। चितवन जिल्ला अदालतले अप्ठ्यारोमा परेकालाई खाना पकाउने ग्यास अभाव भएमा प्रमुख जिल्ला अधिकारीको कार्यालयमा सम्पर्क गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। एकल महिला, वृद्ध, अपाङ्ग, छात्रावासका विद्यार्थी, आश्रय तथा अत्यावश्यक ठाउँमा ग्यास उद्योगीले डिलर हुँदै सब डिलर मार्फत अप्ठ्यारोमा परेका व्यक्तिका घरमा खाना पकाउने ग्यास पुर्याउने व्यवस्था मिलाइएको छ। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ परेका छन्। उनी आज बिहान मनौराबाट पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले भट्टराईलाई राहदानी कसुर ऐन अन्तर्गत पक्राउ गरेको हो। शरणार्थीहरूलाई विदेश जान अनुमति दिएको लगायत आरोपमा उनी पक्राउ परेका हुन्। सर्वोच्च अदालतले गैर नेपाली नागरिक भए पनि भुटानी शरणार्थीको नेपालमा मृगौला प्रत्यारोपण गर्न कानुनले नरोक्ने आदेश दिएको छ। ललितपुरको Ashwini medical college and hospitality प्रणालीले भुटानी शरणार्थीले आफ्नी श्रीमतीलाई मृगौला दिएर प्रत्यारोपण गर्न खोजे पनि अस्पतालले अन्तिम समयमा अस्वीकार गरेको थियो। त्यस विरुद्ध सर्वोच्च अदालतमा दिएको रिट निवेदनमाथि सुनवाई गर्दै आज न्यायाधीश सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले गैर नेपाली नागरिक भए पनि जीवनको हकसँग जोडिएको विषय भएकाले प्रत्यारोपण गर्न परमादेश दिएको हो। अदालतले जीवन मरणसँग जोडिएको स्वास्थ्य सेवा जस्तो संवेदनशील विषयमा कानुनको शाब्दिक व्याख्या मात्र गरी उपचार गर्न इन्कार गर्न नमिल्ने ठहर गरेको छ। गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठले आवश्यक जनशक्ति, प्रविधि तथा स्रोत साधन अभाव हुँदा साइबर अपराधको अनुसन्धान र नियन्त्रण प्रभावकारी हुन नसकेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिमा भएको साइबर सुरक्षा सम्बन्धी छलफलमा उनले चाहना हुँदाहुँदै पनि सेवा दिन नसकेको बताएका थिए। उनले बढ्दो सामाजिक सञ्जाल प्रयोगसँगै साइबर अपराध तीव्र रूपमा बढिरहेको पनि बताएका थिए। विराटनगरका उद्योगी व्यवसायी घराना देवेनारा समूहका सञ्चालकको घरमा आज बिहान प्रहरीले छापा मारेको छ। गोप्य सूचनाका आधारमा छापा मारे पनि प्रहरीले केही भेटाएको छैन। बेनी गोपाल मुन्दडाले प्रहरीले आफ्नो काम गरेर फर्किएको र केही फेला नपारेको जानकारी दिए। प्रहरीले बिहान गोसरा मार्ग विराटनगर 7 स्थित मुन्दडा परिवारको घरमा तथा गोल्छा चोकको उत्तरतर्फ रहेको जे जे ज्वेलर्स रहेको घरमा खान तलासी गरेको थियो। 12,000 घुस रकम सहित सब डिभिजन कार्यालय बन्दीपुरका कार्यालय प्रमुख राम केवल राय यादव पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्देशवासबाट खटिएको टोलीले यादवलाई पक्राउ गरेको हो। काष्ठ उद्योगमा काठ लिई आएका ट्रकहरूको सिल खोलेको मुचुल्का गरिदिए बापत उनले घुस रकम माग गरेका थिए। काठमाडौँको टेकुमा रहेको बायोग्यास प्लान्ट पुनः सञ्चालनमा ल्याउन काठमाडौँ महानगरपालिका र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबीच सम्झौता भएको छ। महानगरका कार्यवाहक प्रमुख सुनिता डङ्गलको उपस्थितिमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालले आज सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सहरमा उत्पादन भएको जैविक फोहोर व्यवस्थापनलाई आधुनिक र प्रविधिमय बनाउने।
उद्देश्यसहित सम्झौता गरिएको हो। र एउटा विदेशको खबर, ग्रिसमा डढेलो नियन्त्रण गर्ने क्रममा आकाशमा दुई हेलिकप्टर एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा डेनमार्कका एक पाइलट र ग्रिसको अग्नि नियन्त्रक सेवाका सम्पर्क अधिकृत रहेका छन्। अर्को हेलिकप्टरमा रहेका बेलायती पाइलट र ग्रिक समन्वयकर्ता भने सामान्य घाइते अवस्थामा सकुशल उद्धार गरिएको बीबीसीले लेखेको छ। राजधानी एथेन्सबाट करिब 65 किलोमिटर पश्चिममा भएको दुर्घटनाको भिडियोमा एउटा हेलिकप्टर अर्को हेलिकप्टरको रोटरमा ठोकिएपछि आगो लाग्दा भिरबा खसेको देखिएको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।